मिना ढकालले मनोज गजुरेलकी आमा माथि गरिन हा*तपात, घरमा तल्चा लगाउन खोज्दा प्रहरीले गर्यो पक्राउ। हास्य कलाकार मनोज गजुरेलकी पूर्व पत्नी मिना ढकाल पक्राउ परेकी छन्। भक्तपुर प्रहरी परिसरको टोलीले आइतबार बिहान उनलाई नियन्त्रणमा लिएको हो। मनोज गजुरेलकी आमा माथि हा*तपात गर्न खोजेपछि प्रहरीले मिनालाई पक्राउ गरेको खुलेको छ। स्रोतका अनुसार ढकाल बिहानै मनोजको बालकोट स्थित घरमा पुगेकी थिइन्। त्यतिबेला गजुरेल भने घरमा थिएनन्। त्यहाँ ढकालको गजुरेलका परिवारसँग विवाद पनि भएको थियो। प्रहरीले ढकाललाई साइबर सम्बन्धी अपराधको अनुसन्धानका लागि नियन्त्रणमा लिएको जनाइएको छ। मनोज घरमा नभएको समय युवाहरूको ग्रुप लिएर 85 वर्षकी गजुरेलकी आमालाई धम्काई लछार पछार पारी चाबी लगाएर हिँड्न लागेका बेला छिमेकीहरूले प्रहरीलाई खबर गरिदिएपछि उनी पक्राउ परेकी हुन्। 2074 सालमै मनोजसँग सहमतिमै सम्बन्ध विच्छेद गरेकी मिनाले सामाजिक सञ्जालमा मनोजको चरित्र हत्या गर्दै आएकी थिइन्। तर मिनाले यो पल्ट भने घरमै चाबी लगाउन पुगेकी हुन्। डिभोर्स अगाडिसम्म गुमनाम रहेकी मिना त्यसपछि भने लगातार चर्चामा रहिन्। कहिले गीत गाएर त कहिले ताल तालका अन्तर्वार्ता दिएर चर्चामा आउने गरेकी छन्। पक्राउको समाचारले पनि उनी एकपटक फेरि चर्चामा आएकी छन्। मनोज र मिना आपसी सहमतिमा सौहार्दपूर्वक छुट्टिएका थिए। उनीहरूका दुई छोराछोरी छन्। छोरा मनोजसँग र छोरी मिनासँग बस्छन्। मिनाले नयाँ बानेश्वरमा एउटा बुटिक सञ्चालन गर्दै आएकी छन्। उनी फिल्म बनाउने योजनामा पनि छिन्। आपसी समझदारीमा गजुरेल र ढकालको डिभोर्स गर्दा मिनाले अंश बण्डा बापत मनोजबाट 65 लाख रुपैयाँ पाएकी थिइन् भने उनकी छोरीले 60 लाख रुपैयाँ प्राप्त गरेकी थिइन्। डिभोर्सका बेला छोरा बाबुसँग र छोरी आमासँग बस्ने सहमति भए पनि डिभोर्सको 8 महिनापछि छोरी आमासँग बस्न नरुचाएर गजुरेलसँग बस्न गएकी थिइन्।